प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्रै सिक। म भन्न चाहन्छु राम्रै सिक। म पनि हेलिकप्टर दुर्घटनामा परेको हुँ, 5000 फिटबाट झरेको हुँ, फेरि पनि बचेँ, फाउकै जिन्दगी हो। त्यसकारण कुनै डर भर मलाई पनि छैन। मलाई मन नपराउनेहरूका लागि म खुसीको खबर भनिदिन चाहन्छु, अब मेरो यसपल्ट प्रधानमन्त्रीको कार्यकाल 1 वर्ष 10 महिना 15 दिन मात्रै बाँकी छ। चोर गाईले जस्तो टुप्पो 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 चाहिँ किन भन्दै, चोर गाईले टुप्पो टुप्पो टिप्दै हिँड्छ नि, त्यस्तै मैले किन गर्नु परेको छ? 35 क्विन्टल सुन ल्याउनु रहेछ। 35 क्विन्टल सुन ल्याउन पर्यो भने पशुपतिमा पित्तल चढायो सुन, त्यो बनाउनेहरूले यसो अलिअलि चाहिँ त्यो ढुङ्ग्राबाट पनि तानेर यसो लट्काएर चोर्छ भने जस्तो पशुपतिमा चाहिँ पित्तल राखेर सुन चोर्यो भन्ने